नि हल्ल्याला पो हल्का हात परे हेर्नुपर्छ पुरानो टक्कर त यहाँ आएको नि यो बाटो त।
बाइक नै आएको नि।
उयो हुँदै आएको।
भोलि त आएको, बाइक नै आएको।
नैते होला के। अलि बिस्तारो हल्ला तैँले पनि पिछे जस्तो। यम हो क्या अगाडि यम भयो अगाडि यम त यतापट्टि नै छ है।
काम काम हाल्नु उता यता छ। त्यहाँ मुती मुला के होइन मलाई परे बाटो।
यम हान्थेन यमबाट क्या यम अलिकति धक्का लाउनु
गइहाल्ला।
लाग्नु पऱ्यो।
अफरोड।
अफरोडको लागि तपाईँ यो न्युट्रलमा रहेको यार, कहिले न्युट्रलमा रहेको। यो त अब त्यहाँ लिनुपर्छ है।
तल हान न त तल। तल होला। अफरोड हुने त बाइक हुनुपर्ने, चलाउने ठाउँै छैन यहाँ।
अफरोड अफरोड भने नि के सिँगै तक्किन्छ, दुई सिँगै धक्का लाग्छ।
यो न वास्तवको ठाउँ छ।
तर यहाँ म ढिलोबाट यहाँ म
म गर्थ्यो।
थिएँ।
बसेर ल्याउनु नि त्यहाँनिर, बसेर सजिलो होला त। लास्ट चौड यहाँ माथि, यहाँ माथि चौडै छैन। खतरको बाटो। यता ल्याउनु, यता। जानु जानु। जङ्गल गयो।
झाड भइदियो त।
अँ, यो झारले अप्ठ्यारो। यो त रोड छ यो बाटो काटेर कहाँ फत्तडी पुग्ने। उसो अफ रोड भन्नु ताराबु अलगा त देखिँदा होइन।
ए न्युट्रलमा आएको रहेछ कि भाइ।
आफै निडलमा जाँदा
नै त्यो कहीँ
अघि त्यही त भयो तल हाम्मा
किरामा लाग्यो।
झ्याप्प दुई गियरमा गएको। तर यहाँबाट हेर्दा त चिप्लेला जस्तो छ, डर लाग्यो।
चिप्लिँदैन हो।
होला।
भाइ जाला नि।
होइन।
त्यो तली सस्पेन्स लाग्छ कि है यो हो त्यो
यहाँ परिन्छ होला।
अहिले न्युट्रलमा आयो ठ्याक्कै दुईमा त्यो परिनु पनि पाइन्छ नि त अब।
यो अप्ठ्यारो होला।
तली लागेको भएन यहाँ लाग्ने तली यसरी तली झाला रे आइ साह्रो।
कि भिटाउन हालेको थियो हामीले।
अब यस्तो टाइट लाग्ने जस्तो पछाडिको।
लाग्दैन। यहाँबाट तर रोडको अन्त राम्रो छ। पानी पऱ्यो त हल्का डेन्जर। यिनीहरूले एम्मै भए त निकै टायर काला हाल्नुपर्ने क्या।
दुई गियर अझै पऱ्यो, यहाँ बिग्रिन्छ, बिग्रिन पछि हाल्नु।
एक गियरमा 18 19 1500।
एक गियरमा यो आवाज यो हुँ होइन, ठिक्क ठिक्क हुने हुन्छ होइन, मजाले स्मुथ चल्ने अरे। यो हुँ भयो कि एकमा त दुई गियर हाल भनेर खायो ठिकै छ। त्यहाँ तपाईँ म यत्तिकै हान्यो भने दुई फुट बिग्छ, किनकि ओह्रालो भएन, यहाँनिर बढी गएपछि गाह्रो। यहाँ झन् अलिअलि ब्रेक हाल्नु, हल्का हल्का अगाडि पछाडि कति हाल्नु,
चिक्लिन सक्छ नि सर। पछाडि कहाँ तान
यस्तो धेरै हान्नु, यस्तो हल्का छाड्नुपर्छ पर पानी।